Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अनि 7 बजेर 6 मिनट गएको छ है। आज चाहिँ फेब्रुअरी 14। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आएको है। कता हुनुहुन्छ त मेरो फर्स्ट प्यासेन्जर? आफू हो मणिकुमार? ए ल ल, हुन्छ हुन्छ ब्रदर।
थोरै काम पऱ्यो।
ए।
एकदम चाँडो।
ल ल। आएको हो? ए ल, हुन्छ ब्रदर है। ल ल, मेरो यो 213को राइड पनि कम्प्लिट है। कति बज्यो अहिले? ठ्याक्क 7:25 भएको छ है। बिहान अघि 7:05मा निक्लेको होला, जे होस् 20 मिनटमा आइपुगेँ क्या, एकदम फास्ट आइपुग्यो हामी चाहिँ, किनकि प्यासेन्जर चाहिँ अलि हतार रहेछ है। सो त्यस कारणले चाहिँ हामी त एकदमै चाँडो आइपुग्यो। नेट चाहिँ चल्दैन यार, के भएको? ब्रदरले 215 हाल्दैछ है। यो राइड पनि कम्प्लिट। अब अर्को राइड हेरौँ। आज त पुरै क्लाउडी छ त एकदमै यार वेदर पनि। ल ठिक छ, आज चाहिँ फेब्रुअरी 14 है। सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। अनि त्यही हो, अब राइड त आज बिहान खासै राम्रो थिएन है, बाहिर बिहान निक्लिने बेला। अनि एउटा यो बौद्ध यतातिरको रहेछ क्या यो राइड, अनि लिएर हिँडिहालेको 215मा जब थियो 10 किलोमिटर पनि थिएन होला, 9.9 किलोमिटर जति थियो। अब अर्को राइड हेरौँ, यहाँ खासै राइड छैन यार। ल अर्को छ नागार्जुन छ, 15 किलोमिटर छ, पैसा भने 181 छ। को जान्छ यार त्यस्तोमा? आइया ल ठिक छ, यो होइन तर यो तर यस्तो छ है, यस्तो छ। फेरि यो ठाउँमा चाहिँ घुमाएर देखाएको छ बिचरा यो है। यो चाहिँ 209सम्म ठिक छ यार, 209सम्म ठिक छ यो राइड। मोमेन्टो क्याफे रेस्टो, ए त्यो भित्र मोमेन्टो कहाँ थियो है त्यो? ल ठिक छ, उठाएन है, नभए यो 10 किलोमिटर जति छ क्या, किनकि यो पुरै रिङ रोड घुमेर जा घुमेर जा भनेको छ होइन, तर हामी भित्रभित्र जान चाहिँ सजिलो पर्छ क्या। ल मेरो एउटा राइड उठाएको छ है। कति मिनटपछि भन्दाखेरि 10 मिनटपछि चाहिँ मेरो एउटा राइड उठाएको छ है। फ्याट्ट राइड चाहिँ मैले पाइनँ यो ठाउँबाट नि, त्यसैले चाहिँ मैले एउटा राइड उठाएको छु जुन चाहिँ 5.5 किलोमिटर जानुपर्ने छ। पैसा भने 115मा उठाएको छु मैले है। ल लिन जाउँ प्यासेन्जरलाई, उता माथि चोकतिर छ। अलि अझ राम्रो टाढा टाढाको राइडहरू नै पाएन क्या। अब बिहान, अब आज शनिबार भएर पनि होला, मान्छे कामले हिँड्दैन नि त बिहान शनिबारको दिनमा, दिउँसोतिर चाहिँ हुनसक्छ है। अनि आज झन् अब भ्यालेन्टाइन्स डे भइहाल्यो, कपालहरू कति बाहिर निक्लिरहेको हुन्छ घुम्नको लागि, भेट्नको लागि, के गर्नलाई है। सो दिउँसोतिर चाहिँ राइड होला है। म चाहिँ आज बिहान मात्र यसो राइड गर्छु भनेर निक्लेको। राइड खासै मैले अब खासै अरू बेला जस्तो चाहिँ देखिनँ है, त्यही पनि ठिकै छ। मैले त्यही भएर अब यो 115को राइड उठाएको छु, यो पनि राम्रो नै छ। अब त्यो साइडतिरबाट नै राइड पाउँछ होला है। अनि यताउता यताउता गर्ने बेला राइड पायो भने लङ राइड गर्ने हो, पाएन भने चाहिँ म छोटो छोटो राइडहरू गरेरै काम चलाउँछु क्या। अनि रिक्वेस्ट मेरो यतैबाट कताबाट आएको छ है। मान्छे चाहिँ कहाँ छ त यार, हल्का धेरै अगाडि आएँ म। ओ यता रहेछ पछाडि। ल प्यासेन्जर पनि आइपुग्यो है। यो जाने चाहिँ कहाँ रहेछ है? यो गोठाटारतिर रहेछ। हजुर हजुर, सामान मात्र लगिदिने हो? भन्नु त मलाई नम्बर।
9824।
छ है। ल thank you.
के पऱ्यो भने फोन गर्नु होला नि।
ए हुन्छ हुन्छ दाइ। ल ल, यो चाहिँ मेरो डेलिभरी मात्र रहेछ है। डेलिभरी यसरी गरेर ठिकै भयो क्या, नभए अर्को त्यो कुरियर गरेर गर्छ नि, त्यस्तो भएको भए चाहिँ मेरो कति 12 रुपियाँ जति काट्थ्यो होला यार।
यो भ्यालेन्टाइन्स डेलाई अझै रोमान्टिक बनाउनुहोस् CRBT को साथ। *17211*2# डायल गरी। ए हजुर हजुर, कहाँनिर?
म ठ्याक्कै लोकेसन ठ्याक्कै हान्दै थिएँ, म ठ्याक्कै लोकेसनमै आएको छु।
ए आइसक्नुभयो?
हजुर हजुर, म बाहिर सानो रोडमा यहाँ किराना पसलहरू पनि छ है।
हजुर हजुर, वाइन सप पनि छैन त्यहाँनिर?
वाइन सप त मैले देखिनँ, ठुलो केराको रुखहरू चाहिँ छ यता।
एकैछिन पर्खनु ल।
यस्तो अब लोकेसन अब कहाँ हान्यो त यार है, तनाव हुन्छ है यहाँबाट। ल म त्यहाँ आइहाल्छु है त है। ल ल, लोकेसन कहाँ हान्दैछ त यो दाइले यार?
ए हुन्छ।
दाइले चाहिँ लोकेसन उल्टो हान्दैछ है। अब यहाँ अर्को कतापट्टि मलाई लोकेसन दिएको छ, म त्यहाँ जाँदैछु है। अनि सामान पुऱ्याउनु पऱ्यो, अब के गर्ने अब है। पैसा पेमेन्ट पनि 5 रुपियाँ चाहिँ बढी दिएको थियो मलाई। ल ठिकै छ। लाउनुहोस् त, पेमेन्ट भइसक्यो है। ल हस्, thank you. ल यो राइड पनि मेरो कम्प्लिट भयो है, डेलिभरी थियो यो चाहिँ। अब यो ठाउँबाट नि राइड त राम्रो पाइन्छ है, मेरो अलि फेभरेट ठाउँै हो राइड गर्नको लागि, राम्रो राइड पाउनको लागि यो ठाउँ। गोठाटार कि के भन्छ, थापा चोक के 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 भन्छ है यो ठाउँलाई चाहिँ। अनि गाइस यताबाट कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त।
ल 8:20 गएको छ। 20 मिनट चाहिँ म वेट गरेँ यार, राइडै पाएन यहाँनिर। राइड त छ होइन, तर अब रेट राम्रो थिएन। हाई रेट हान्ने बेला चाहिँ राइड चाहिँ उठेन क्या। सो मैले चाहिँ एउटा यो 5 किलोमिटरको बल्ल बल्ल हाई रेट हानेर चाहिँ उठाएको छु है। ल लिन जाउँ यो प्यासेन्जरलाई। यो ठाउँमा जानलाई जाम चाहिँ मलाई छैन है। अब उताबाट चाहिँ राइड कतिको पाइन्छ भन्ने हो है। सायद यो चारवटा बाटोबाट अनि राइड त पाइन्छ, जाम चाहिँ फिटिकै हुँदैन है। ल वेट गरौँ, रिक्वेस्ट यहीँबाट आएको छ, प्यासेन्जरलाई कल गरौँ यार। हेलो, यो निलो निलो जस्ता छ नि, त्यहाँनिर छु म।
निलो जस्तो हामी पनि तिनै
हो र, कहाँनिर हो त? यता रहेछ। ल म ठ्याक्कै लोकेसनलाई फलो गरेर भित्र आएको।
अब त आइरहन्छु, महिनाको एक दिन आइरहन्छु।
ल जाउँ है। ल
महिनाको एक दिन आएको बेलुका भइहाल्छ अब।
तपाईँ भनेपछि भोट कसलाई हाल्दै हुनुहुन्छ त?
यसपालि परिवर्तन गर्ने कि भनेको, अब घन्टी परिवर्तन गर्छु भनेर निस्किएको छ देशलाई।
घन्टीमा गर्नुहुन्छ?
भन्ने चाहिँ आकलन हो।
हजुर।
अब घन्टीको प्रत्यक्ष मत जान्छ, समानुपातिक जान्छ।
हजुर। ए।
प्रत्यक्ष देख्न म घन्टीलाई यसपालि।
ए।
होइन, माटोलाई नराम्रो भन्न मिल्दैन।
मिल्दैन।
सबै कुरा राम्रो छ।
हजुर।
सिद्धान्त राम्रो छ, व्यवहार राम्रो छ, काम राम्रो छ माटोको।
हजुर।
तर हाम्रोमा चुनाव जित्दैन।
जित्दैन है। उताको मान्छेले प्राय कसलाई दिन्छ धेरै भोट?
उताको काङ्ग्रेस एमालेलाई दिन्छ।
ए, काङ्ग्रेस एमालेलाई दिन्छ है। ए।
म पनि चुनाव हारेको खान छिरेको मान्छे हो।
ए।
म 10 भोटले चुनाव हारेको मान्छे हो। 10 भोटले हारेको।
ए, 10 भोटले हार्नु भएको? ए, के को लागि उठ्नु भएको थियो?
म वडा सदस्य लडेर 10 भोटले।
वडा अध्यक्षको लागि?
वडा सदस्यमा।
एउटा सदस्यमा चाहिँ?
अहिले त जितिहाल्छ नि।
जितिन्छ यसपालि चाहिँ है?
अहिले जितिहाल्छ। होइन, म त्यति बेला चुनाव जित्थेँ।
ए, ट्याङ्ला चोक यही हो त। ल।
यही मासु
यही हो लेकाली भनेपछि यही हो। ऊ त्यहाँ ऊ। ल यो 100को राइड पनि कम्प्लिट मेरो है। यताबाट खासै अब राइड छ कि छैन हेरौँ है। त राइड गर्दैछु त फेरि अनि।
अब एकछिन टाइम मिलाएर गरिदियो।
हुन्छ, ल। ल मेरो एउटा राइड उठाएको छ है। यो चाहिँ छ 10 किलोमिटरको छ यो राइड चाहिँ मेरो। अनि पैसा चाहिँ मैले उठाएको छु 180मा उठाएको छु यार। मेरो चाहिँ घर जानुपर्ने काम भयो है। अनि त्यस कारणले चाहिँ अब राइडलाई चाहिँ अब आज यति नै गर्नु पर्ला जस्तो छ क्या। अनि त्यहाँबाट चाहिँ घर जान सजिलो हुन्छ भनेर चाहिँ म यो राइड लिएको छु है त। I'm here गरिदिउँ। अगाडि होइन त? ए त्यहाँ रहेछ, ल म त्यहीँ जान्छु। कहाँ लोकेसन त माथि देखाएको त यार, तल हुनुपर्ने त। आफू हो ब्रदर प्रकाश होइन त? ल बस है, ल जाउँ है त। कता रोकिदिउँ ब्रदर तिमीलाई म? यता हो। ल त ब्रदर, ल भयो है। ल साथीहरू, मेरो यो 180को राइड पनि कम्प्लिट भयो है। आज चाहिँ म राइड यति नै गर्नु पऱ्यो है। मेरो चाहिँ काम परेर चाहिँ म घर जानुपर्ने भयो, त्यस कारणले चाहिँ म यताको रिक्वेस्ट हेरेर चाहिँ म यता आएको है। अब यो 1 किलोमिटर घाटैमै आएँ म है। ल ठिकै छ, अब आफ्नो काम पनि भयो है। 9 बजेर 17 मिनट गएको छ है। अनि बिहान चाहिँ मैले 7 बजेर 2 मिनट त्यस्तै कतिमा राइड स्टार्ट गरेको थिएँ। 2.25 घन्टामा चाहिँ मैले 606 रुपियाँ कमाएँ है। अब अझ राइड गरे भए राम्रै हुन्थ्यो, तर फेरि आज शनिबार भएर चाहिँ बिहानको टाइममा चाहिँ राइडै छैन है। अब दिउँसोतिर के हुन्छ मलाई थाहा भएन है, दिउँसोतिर राइड हुनसक्छ। ल ठिक छ गाइज, अब भिडियो चाहिँ आज यति गर्नु पर्ला है। अब भोलि पनि म भ्लग गर्छु होला। भोलि चाहिँ अब शिवरात्रि छ है। शिवरात्रिमा अब एकछिन बिहान राइड गर्नु पर्ला। त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नुहोस् है। अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है।